के छ खबर? सबजना आरामै हुनुभएको होला र फेरि पनि सबैलाई welcome छ आजको न्यू भ्लगमा। र म आज कहाँ जाँदैछु भन्दाखेरि हाम्रो चाहिँ लगभग 3 दिन भइसक्यो धारा पानी नआएको, अनि कपाल यस्तो छ, टाउको नुहाउनु पऱ्यो भनेर आज चाहिँ म हाम्रो पँधेर जान्छु। होइन, टाउको नुहाउनु पऱ्यो नि त, यहाँ टाउको नुहाउनु त हुँदै हुँदैन, जगल्टा कपाल। सो म चाहिँ अब आज पँधेर जानेवालामा छु। तपाईँहरूले कतिलाई देख्नु भएको छैन नि त, थाहा नै छैन नि त, त्यही भएर म हाम्रो पँधेर त जान्छु म। अब फेरि कतिले सोच्नु भयो होला होइन, यसको टाउकोमा त एउटा बट्टा स्याम्पू लगाए पनि पुग्दैन होला भन्ने सोच्नु भएको होला। जम्मै दुईवटा स्याम्पू युज गर्छु मैले जहिले पनि होइन, हरेकचोटि नुहाउँदाखेरि मैले युज गर्ने स्याम्पू भनेको नै जम्मा दुईवटा हो। यति भएर यति गोजीमा हालिसकेपछि झाडन काँधमा यो बेर्दाखेरि त उ यो कस्तो देखियो यार, म त अर्कै अर्कै जस्तो लाग्यो यार। केही छैन, not a problem. म अब त्यत्तिकै रित्तै जानुभन्दा पानी पनि लिएर आउँछु नि त भन्ने कुरा हो। र म अब चाहिँ टक्कै झोलामा है बत्तल हालेर अब म चाहिँ पानी पनि लिएर आउँछु, टाउको पनि नुहाएर आउँछु, त्यो सिस्टमले जान्छु म। यो झोला जुन छ नि, यो झोला म स्कुल पढ्दाखेरिको झोला हो, भनेपछि आफै विचार गरेर कति पुरानो होला। अहिले त्यही 3 या 3.5 यस्तै भयो होला। आज स्टेबल छ नि, हिजो त लिचीवाला भ्लगमा चाहिँ स्टेबल छैन क्यामेरा, किन भन्दा मैले त्यो अनै गरेको थिइनँ नि त फिचर। अहिले त त्यो स्टेबलवाला मोड अन गरेको छु, थाहा छैन कस्तो देखिन्छ, कस्तो देखिएको छ अहिले। सिधै भरे भिडियो एडिट गर्दाखेरि नै थाहा हुन्छ क्या। अनि सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। इन्ट्रेस्टिङ भन्दा पनि म यो नर्मल्ली अब भ्लगहरू चाहिँ हाल्ने रहन्छु। अनि फेरि कस्तो हुन्छ भन्दाखेरि रातभरि लाइभ बसिन्छ होइन, उता गेमिङ लाइभ बस्नु पऱ्यो नि त, स्ट्रिमिङ लाइभ उता अर्को एकाउन्टमा। अनि उठ्ने टाइम त हुँदै हुँदैन क्या, जहिल्यै उठ्ने बेलामा त 1 2 3 यस्तै बज्छ। उठ्यो, हातमुख धोयो, खानासाना खायो, अनि 3-4 त यसै बजिहाल्छ क्या। लास्टै समस्या छ भनेको। कपाल पनि काट्ने बेला भएको छ यार, कपाल काट्नु पर्ने बेला भइसकेछ। पुरै हरियो के, पुरै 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 उनै चारैतिर के पुरै हरियो। त्यहाँ कमेन्ट गर्नुभएको छ पहिले भिडियोमा, गाउँ देखाउन पर्यो मामाको भन्दै। सो मैले चाहिँ मेरो गाउँ चाहिँ यस्तै हो है, डाँडा काँडा छ पुरै। पहिला पहिला त मान्छेहरू टन्नै हुन्थ्यो गाउँमा, कोही छैन अहिले त। पहिले केटाहरू पनि टन्नै हुन्थे, सबै अब रोजगारको लागि विदेशी नपरो, देशमा रोजगार छैन, के गर्नु, गाह्रो छ नि। मै मात्र हो अल्लारे भएर बसेको एउटा। यही हामीले अस्ति उ गरेको लिची चाहिँ यहीँको लिची हो है। लगभग लगभग 2-3 मिनटको हिँडाइपछि म आइसकेको छु हाम्रो पँधेरा है। Let's see पँधेरा। अब म चाहिँ यहीँ हो लुगा, यहीँ अब पानी भर्ने अनि टक्क टाउको साउको नुहाएर टाप घर टाप। सबभन्दा पहिला म के गर्छु भन्दाखेरि पहिला बोतल भरिदिउँ न है, झाडालाई यतापट्टि राख्नेलाई। यो चाहिँ मेरो साथी जुन के अरे भर्खर इन्डियाबाट आयो, के गर्नु साथीको बिहा सिया गरेर छोरछोरी छ साथीको, आफू यस्तै हल्ला रे। अहम पानी चाहिँ मैले त्यहाँ भरेर राखिदिइसकेको छु। अब चाहिँ म ठक्क टाउको नुहाउँछु है त नि।
ल टक्क लाएर अब चाहिँ कपाल कतिले भन्नुहुन्छ नि त कपाल सुक्न पनि टाइम लाग्छ यसको भनेर है। कपाल चाहिँ एकैछिन सुक्छ, अब धेरै टाइम लाग्दैन। फाइनल्ली म चाहिँ मुख सुख पनि धोइसकेको छु। मुख धोएपछि चाहिँ आँखामा साबुन पर्छ, हल्का रातो हुन्छ क्या जहिले मेरो चाहिँ। अनि यही बोतल पनि रेडी छ। अब म ओहो यार मैले यो छोडेँ भने तनाव हुन्छ, यो मैले हातमा भिर्नुपर्ने हुन्छ, यसलाई पछि पछाडि गोजीमा हाल्नुपर्ने हुन्छ। अब म बोतलमा सिधै बोतलमा झोला के अरे झोलामा बोतल हालेर सिधै घरतिर है त। नि यो हाम्रो धाराभन्दा बाहिरपट्टि त्यस्तो देखिन्छ है, सिस्टम यस्तो छ क्या फेरि। अहिले चाहिँ मैले अहिलेसम्म 4Kमा भिडियो खिचेको थिएँ, अहिले चाहिँ मैले 1080pमा भिडियो खिचेको छु है। अहिले क्वालिटी कस्तो आउँछ घरको सिममा चेक गर्नु पऱ्यो, हजुरहरूले पनि हेर्नु होला। यो अहिले जुन खिचिरहेको छु नि यो चाहिँ 1080मा हो। सुरुमा घरबाट जुन आएको थिएँ म त्यो चाहिँ 4Kमा खिचेको थिएँ, यो चाहिँ 1080मा है। अघि ल्याउँदाखेरि चाहिँ यहाँ होइन यो झोला जुन छ नि यहाँ चारवटा बोतल अट्याएको थियो, तर अहिले चाहिँ घर जाँदाखेरि जम्मा तिनवटा बोतल मात्र अट्यो के। त्यो टाउकोमा लाउनु पनि पछाडिपट्टि हालेँ। यो झोला, यो चाहिँ झोला भन्नाले यो बोतल काँधमा हाल्नु पऱ्यो है। अब धारा बन्द गर्नु पर्ला भन्ने सोच्नु भयो होला तपाईँहरूले, धारा चाहिँ बन्द गर्नु पर्दैन, यो चाहिँ अटोमेटिक धारा हो क्या हाम्रो। मान्छे आएपछि पानी खोल्ने, मान्छे नआएपछि पानी बन्द हुने। एकछिन वेट, मैले केही त छोडेँ के त, केही त लिएर आएको थिएँ र केही लिएर आएको थिइनँ। म चाहिँ हिँडेँ अब। यी हाम्रो गाउँको बाटो चाहिँ फेरि यस्तो बाटो है, यस्तो बाटो हिँड्ने है गाडी, फेरि यस्तो बाटो बाइक चलाउनै अप्ठ्यारो हुने बाटो हो यो। यस्तो बाटो होइन, यस्तो बाटो गाडी हिँड्न पर्छ। अब उयो आशिका दिदीले भने जस्तो यो गाडीलाई कति दुख्छ होला यो बाटो हिँड्दा भने जस्तो हुन्छ क्या यहाँ त फेरि, बुझेनौ। ल अब चाहिँ म यति बोकेर घरै हिँड्नुपर्ने हुन्छ। फेरि फेरि पनि यस्तै इन्ट्रेस्टिङ होइन नयाँ नयाँ भिडियोहरू लिएर आउँला, त्यही भन्न चाहन्छु। इन्ट्रेस्टिङ चाहिँ फेरि मेरो मुखमा इन्ट्रेस्टिङमा जहिले गेमिङ लाइभ कि अनि मुखमा इन्ट्रेस्टिङ मात्र आउँछ कि। हाम्रो यता साइडमा पुरै जङ्गल हो है, इन्ट्रेस्टिङ भन्न मात्र आउँछ यार। यो घरबाट कहिले नहिँडेको मान्छे यति हिँड्दा फेरि थके लाग्ने के हो यार। झोला गरौँ गर्दो रहेछ, घाँटी दुखाउँदो रहेछ झोलाले चाहिँ। अब अन्त केही छैन, घर घर आरामले घर पुग्ने हो। फेरि फेरि यस्तै यस्तै भिडियो लिएर आउँला। फेरि मुखबाट त्यस्तै फुत्कियो यार, यस्तै यस्तै चाहिँ होइन, नर्मल्ली यो कहिले कतै गएको कहिले कतै गएको भनौँ न। डेली लाइफ चाहिँ डेली भ्लग चाहिँ आउँदैन, यताउता यताउता गर्दै मलाई भन्न चाह्यो नि तपाईँहरूले बुझ्नुभयो होला सायद। र फेरि पनि भेटौँला हामी नेक्स्ट भिडियोमा है। यत्तिकै यही बोतल बोकेर घर जाने हो के खिचिरहनु क्यामेरा है। इन्डिङ गरिदिएको ल सबलाई, बाई।